हेलो गाइज, आज चाहिँ हामी नासिकको सोला भाइन्स एकदमै फेमस हैन, नासिकको मात्र नभएर अल इन्डिया प्लस पुरा विश्वभरिले चिनिने ठाउँमा जाँदैछौँ। हाम्रो यात्रा चाहिँ बाइकबाट सुरु हुन्छ। ल जाउँ जाउँ, हाम्रो नेपाली ग्याङ चलिरहेछ, गइरहेछ। ल बाई, ल अर्को, ओके। सो गाइज, यतिखेर हामी सोला भाइन्सको गेटमा छौँ। गेटदेखि भित्र प्रवेश गर्दाखेरि देख्न सकिन्छ यो वरिपरिको वातावरण छ नि, यो जुन अङ्गुर खेती हो होइन, यताबाट हामी बिचमा गइराखेका छौँ। पुरै अङ्गुरहरू पाउँछ होइन। अब टिकट त 1000 रुपियाँ भनेको छ हाम्रो, हामी चाहिँ यहाँ 5जना आएका छौँ। यो जति पनि देखिने दृश्यहरू छ यो अङ्गुरहरूले चाहिँ भरिपूर्ण छ। यहाँ चाहिँ अङ्गुरको रक्सी पाइन्छ होइन, त्यही रक्सी खानको लागि हामी पनि गइराखेका छौँ, हो कि होइन? यस्तो गाइज, यो जति पनि खेती तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो सबै अङ्गुरको खेतीहरू रहेको छ। यो सोला भाइन्स माथि छ, एकैछिनमा हामी त्यहाँ पुग्नेछौँ। अहिले हामी हिँडिराखेका छौँ निरन्तर होइन। यो गाडी आफै कुद्छ यार। सो गाइज होइन, हामी सोला भाइन्समा इन्ट्री गर्दैछौँ। यहाँनिर चाहिँ हामीलाई चाहिँ खै नेपाललाई भन्यो के भन्यो, तल बुढातिर गाडी उताबाट आउँछ, खास पार्किङ त्यहाँ हो होइन, तर यो हामीमाथि अन्याय भएको छ, खै किन मलाई थाहा भएन। यो चाहिँ यिनीहरूलाई पनि यतै उतारिदिएको छ है, उहाँ तल पनि उतातिर जान दिएन। अब हामी यहाँदेखि इन्ट्री गर्दैछौँ। सो गाइज होइन, हामी चाहिँ गेटनेर आइसकेका छौँ। यो सोला भाइन्स देख्न सकिन्छ। कस्तो फिल आइरहेको छ हौ तिमीहरूलाई यहाँ आउँदा?
एकदम राम्रो यार।
एकदम नेपालीको शानसँग हामी चाहिँ यहाँ भित्र घुस्नेछौँ होइन। एउटा टिकट एकजनाको चाहिँ 1000 रुपियाँ जानेछ है, आज 1000 रुपियाँ टिकट रहेछ होइन। यहाँ यता टिकट काट्ने यता छ। ल यिनीहरू दुईटी चाहिँ पैसा तिर्नेवाली हुन्, रेडी भइसकेकी छन् पैसा तिर्ने भनेर। हामी तिनजनाको टिकट तिमीहरूले काट्नुपर्छ, फटाफट टिकट काटिहाल भित्र। बता दीजिए अंदर क्या क्या होगा।
यहाँ पे क्या होता है, एंट्री के लिए पर पर्सन 1000 है, वही पैसा आपको अंदर यूटिलाइज करना है। यही पैसा आप लंच, शॉप, परचेज, बार, फैक्ट्री देखने में।
अच्छा, जो टिकट अपन ले रहे वही पैसा अंदर यूज करने का।
यस यस, बेसिकली रिचार्ज है।
अच्छा, ये 600 रुपया मतलब वीकली वेडनेसडे बोले तो।
सोमवार ते इसमें रहता है।
अच्छा, मतलब जो 1000 रुपये मिलता है वही अंदर खर्च करने का।
कितने पर्सन है मैडम आप? कवर चार्ज है 1000।
खानेवाली।
हमारा जो बिल पे गर्ने वाले म्याम हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई स्पोन्सर गरेर त ल्याउनु भएको होइन, तर पैसा चाहिँ खर्च उहाँसँग लाग्यो भनेपछि, उहाँहरूसँग लाग्यो भनेपछि हामी चाहिँ छिट्टै फल्दै फुल्दै जानेछौँ।
म खाने चाहिँ
5जना छौँ, दुईजनाको नाम र इन्ट्री लगिसकेको छ। र हाम्रो बहिनी, उहाँलाई चिन्नु भएन उहाँले, बहिनी हुनुहुन्छ। Welcome to, खै यहाँबाट हेर्नुपर्छ क्या हो। Welcome to Sola wines भनेको छ। यसमा हामीले इन्ट्री गर्न गइराखेका छौँ। हाम्रो यो टिमै हो, हाम्रो एउटा हिसाबले नेपाली टिम भनेर। ए केटा केटाकेटी हो, ठिक छ। सोला वाइन्सको इन्ट्री हो। यो माथि देख्न सकिन्छ पुरै सोलर छ, सोलरले कभर गरिरहेको छ। भित्र म्युजिकहरू बजिसकेको छ, हुनसक्छ हाम्रो भिडियोमा कपिराइट आउन सक्छ, त्यसैले म म्युजिकहरू बन्द गर्न सक्छु। त्यो निकाल्छ होइन, राम्रो होइन, तिमीहरू फोटोसोटो निकाल। हामी सोला वाइन्स एकैछिनमा हामी यहाँका ठुल्ठुला बोतलहरू पनि देखाउनेछौँ एकदम दामीसँग। हामी 5जनाको ग्याङ आएको छ यहाँ। र यो वाइन्स, यो रक्सी एउटा हिसाबले, तर अङ्गुरको यो जो देखिन्छ
खिचाती मैले त्यो राम्रो कस्तो आउँदो रहेछ।
कति अल्को हो भाइ। यही हो गाइज सोला वाइन्स भनेको। हामी एकदमै घुमेर इजीसँग दामीसँग मस्तसँग घुमी घुमी अब 1000 रुपियाँ टिकट दिएको छ, त्यो हामी उडाउन हिँडेको। यहाँ खानेकुरा कता पो छ? यहाँ वाइन्स,
जाति
यहाँ ओइ तिमीहरूसँग त यहाँ वाइन्स कता पाउँछ?
त्यही हेर आए सबैले हेर
हेर हेर सबैले।
हेर टिकटक बनाउँदैछु म।
हौ गाइज, हाम्रो यहाँ टिकटक भइरहेछ होइन। बनाऊ बनाऊ, म आएन क्या। मार्यौ नि भुटुक छार्यौ नि, माया चर्यौ कि मुटुमा सार्यौ नि, लटो लटो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
सो गाइज, यहाँ देख्न सकिन्छ अटोमा चाहिँ पुरा लोड भइसकेको छ रक्सी होइन। यो रक्सी चाहिँ उहाँले लगेर होइन नेपाली जनताहरूलाई पिलाउनुहुन्छ भन्ने आशा राखेको छु, अपेक्षा राखेको छु। के तपाईँ यो गर्न सक्नुहुन्छ? सक्नु पर्यो, नत्र भने त कुटाइ खाइन्छ है जनताको हातमा। फेरि जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
ओइ मैले यहाँ फोटो खिच्ने
यो ठुल्ठुलो रक्सीमा रक्सीको बोतलहरू यहाँ देख्न सकिन्छ एकदमै।
फोटो निकाल्ने है
त्यो के लेखा छ है त्यो रक्सीको बोतलमा?
वाट्सएप।
वाइन सप, वाइन सप भनिरहेको छ अहिले। सो गाइज होइन, यहाँ चाहिँ ऊ माथि त्यो टुप्पादेखि तलसम्म यहाँ चाहिँ यो बियरको बोतलहरू भन्नाले पनि वाइन्सको बोतलहरूले एकदमै सजाइएको छ। बोतलहरू त सायद खाली छन्, यिनी भरि त छैनन्। हाम्रो बहिनीहरूलाई चाहिँ यहाँ टिकटक बनाउन धमस्यान छ, एकदम भाइरल दुईटी बहिनीहरू छन्। सो गाइज होइन, हामीले चाहिँ विभिन्न किसिमका यहाँ चित्रहरू देखाइसकेका छौँ। त्यसपछि यहाँ अर्को बोतल यहाँ देख्न सकिन्छ। यहाँ चारवटा बोतल राखेको हाम्रो अर्को अटो भेटिसकेको छ। यो अटोमा पनि हामी एकछिन मनोरञ्जन गर्नेछौँ, अवलोकन गर्नेछौँ। यो भित्र रक्सी छ कि छैन त्यो त थाहा छैन, तर पनि होला भन्ने हामीलाई आशा छ, किनकि हामीलाई खानाको लागि एकदम आतुर भइसकेका छौँ। गाइज, म यो भित्रको तपाईँलाई एरिया देखाउने छु। यो भित्र पुरै अङ्गुर खेती हो, यो पुरै अङ्गुर होइन, किनकि यहाँ अङ्गुरको नै रक्सी बन्छ, त्यही भएर चाहिँ यहाँ पुरै अङ्गुर लगाइएको छ। ऊ पर पर बोतलहरू देखिरहेका छन्। यो अङ्गुरलाई चाहिँ पङ्खा पनि लगाइएको छ, तर यो पङ्खाहरू चाहिँ चल्दैन, यो सोको लागि लगाइएको पङ्खाहरू हो। यो हाम्रो नेपालमा पाइने ढौरी फुल या त कतै कतै बोक्सेनी फुल पनि भन्छ यसलाई होइन। हामी यति बेला रेस्टुरेन्टभित्र जाँदैछौँ होइन। अब यहाँदेखि हाम्रो चाहिँ खानपिन सुरु हुन्छ। जुन अघि 1000 रुपियाँको टिकट भनेको थियो, त्यही टिकटबाट चाहिँ हामीले यहाँ खाने चिजहरू सिलेक्ट गरेर चाहिँ खान मिल्छ। पिज्जा, बर्गर जे पनि हुन्छ। यहाँभित्र हामी एकैछिनमा पस्नेछौँ। भित्र रेकर्ड अलाउ छ या छैन त्यो त थाहा छैन, त्यही पनि घुस्ने कोसिस गर्नेछौँ। टेस्टिङ के अलावा, वाइन टेस्टिंग के अलावा और कुछ खाने के लिए नहीं मिलेगा वहाँ पे? ये टिकट वहीं पे चलेगा। अभी यहाँ पे हम 300 का लेंगे, 3 कर दीजिए, 3 लोग जाएंगे। हामी यति बेला काउन्टरमा छौँ र पर व्यक्तिको वाइन टेस्टिङको लागि 300 रुपियाँ लाग्नेछ र हामीलाई चाहिँ 1000 रुपियाँको टिकट त अलरेडी मिलिसकेको छ। दुईजना लेडिजले चाहिँ अब खाँदैनन् होइन, वाइन्स नखाने भन्ने कुरा।
आपको टूर एंड टेस्टिंग दोनों करना है, ओनली टूर करना है?
टेस्टिंग करना है।
कितने लोग आपको?
हम लोग 5 लोग हैं टोटल।
टेस्टिंग कितने लोग कर रहे हैं?
3 लोग कर रहे हैं।
3 लोग टेस्टिंग कर रहे हैं और 2 लोग खाली टूर कर रहे हैं।
हाँ, खाली टूर कर रहे हैं, वो वापस आ जाएंगे।
3 टेस्टिंग और 2 टूर के लिए।
पहिला खाने हो न।
शेषै भयो कि नै? कस्तो छ जुस?
बहुत मिठो छ।
जुस कस्तो लाग्यो? मिठो। फ्रुट चाहिँ एकदम ठिक ठिकै छ भनौँ होइन। केही नभए पनि यो एउटा गिलास 100 रुपियाँ हो।
100 रुपियाँ गिलास।
यति बेलाको मौसम साँझको अनुभव एकदमै राम्रो। यतापट्टि पुरै बादल लागेको छ। यहाँबाट अहिले चाहिँ हेर्नुको फिल चाहिँ एकदमै दामी लाग्यो। र यहाँ चाहिँ हामीले केही जुस पनि खायौँ। त्यसपछि अब पिज्जा पनि आउँदैछ, पिज्जा खानेछौँ। सबैभन्दा राम्रो यहाँदेखि यो पारिपट्टि देखिने डाँडाहरू छ, यो चाहिँ एकदम बेस्ट लाग्यो मलाई। त्यहाँ तल चाहिँ सोला लेखेको छ, ठुल्ठुलो बोतलहरू चाहिँ त्यहाँ छ। गाइजहरू, साथीहरू, भाइहरू, तिमीहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, रमाइलो
एकदम रमाइलो लाग्यो। हामी यहाँ घुम्दा घुम्दा नै रात बितेको दिन बितेको, के अरे दिन ढल्किएको थाहा भएन।
होइन, खाइयो पियो।
सबभन्दा राम्रो भ्यू चाहिँ यहाँ दिन ढल्किने टाइममा आउँदो रहेछ। एकदम बबाल भ्यू देख्न पाइयो होइन।
कति बजी आएको हामी? कति बजी आएको?
हामी समथिङ 12 12:30 बजी आएको थियौँ। हामी यहाँ घुम्दा घुम्दा टाइम गएको थाहा पाएनौँ कि। हामी यहाँ धेरै धेरै एरियाहरू छ अझ घुम्नको लागि।
कति 8 बज्न लागेको कि कति बज्यो? बहुत रमाइलो लाग्यो।
हामी नेक्स्ट भिडियोमा पनि एक्सप्लोर।
खम्बा रक्सी
सब केटाकेटीहरू अहिले झुम भएको छ किनकि वाइन खाएको त छ। अब हामी धेरै ठाउँहरूमा त घुम्न पाएनौँ, त्यही पनि जुन जुन ठाउँमा घुम्यौँ, वाइनहरू खायौँ, भित्र गएर टेस्टिङ गऱ्यौँ होइन। भित्र क्यामेराको लागि अलाउ थिएन।
हामीले चाहिँ 1700को वाइन टेस्ट गऱ्यौँ र यो माथि पुरै रिसोर्ट देखिन्छ। आहा, हामी अघि त्यहीँ बसेको थियौँ होइन। सो गाइज, यो यतिखेर रातिको 8 बजेको भ्यू देख्न सकिन्छ, एकदमै दामी। यो पछाडि जति पनि लागिरहेको छ यो वाइनको बोतलहरू हो र अङ्गुर खेतीभित्रका वाइनहरू यस्ता दामी छन्, हेर्नुहोस् गाइज होइन। यहाँ हेर्नु त, यहाँ लेखेको छ सोला वाइन्स, यहाँ चाहिँ ठ्याक्क लगाएर सोला वाइन्स लेखेको छ है। रातिको समय हो यो। यो हेर्नु है, यो पनि वाइनको बोतल हो, त्यो पनि वाइनको बोतल हो। ऊ पर पर यिन जति पनि वाइनका बोतलहरू छन् हेर्नु त, पुरै लाइन लागेर यिनी वाइनका बोतलहरू चाहिँ मान्छेभन्दा अग्ला छन् है, एकदम हेर्दाखेरि पनि होइन। अब यो चाहिँ वाइन भन्नाले अब रक्सीको बोतलहरू होइन, यो चाहिँ अङ्गुरको हो होइन, यता पनि छ। सो गाइज, आज चाहिँ हामी सोलाबाङ आएका छौँ। यो चाहिँ नासिकको एकदमै फेमस हो होइन, नासिकको मात्र नभएर अल इन्डिया प्लस अल विश्वमै एकदमै पपुलर छ यो।
एक नम्बर।
यो ठाउँ चाहिँ यहाँ पुरै अङ्गुर खेती छ होइन। यो अङ्गुर खेतीबाट अङ्गुरको रक्सी बनाइन्छ, त्यो रक्सी चाहिँ आज हामी चाखेर जानेका छौँ होइन।
खाना बस्नलाई पनि एकदम सजिलो रहेछ,
कस्तो लागिरहेको छ तिमीहरूलाई घुम्नको लागि अनुभव?
एकदम ठिक लागिरहेको छ,
एकदम बेस्ट।
ठिक छ?
एकदम राम्रो लाग्यो होइन।